साथीहरू नमस्कार, खासकुरा.com यो भिडियो पनि हेरेर प्रतिक्रिया दिनुहोस् ल, पुरै हेरेर ल।
म चाहन्छु यो देशमा सिर्फ पसिना बगाउनुपर्छ,
अनि यदि नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् ल।
पसिनाको क्रान्ति गर्नुपर्छ अब हामीले।
तपाईँको एक सब्सक्राइबले हाम्रो टिमलाई काम गर्नलाई अर्को ऊर्जा थप्नेछ।
हामी पढिरहेका छौँ आज।
तपाईँको एक कमेन्ट र एक लाइकले चाहिँ हामीलाई काम गर्नलाई अर्को ऊर्जा मिल्नेछ।
हिजो पनि एकजना युवा शहीद भएर गएको छ।
कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब, सेयर पनि गरिदिनुहोस् है।
हामी किन शहीद बन्नु परेको छ
अब हामी पुरै सँगसँगै यो भिडियोलाई हामी हेरौँ है त, किन रोयो त हर्क साम्पाङ भन्ने विषयमा पुरै हामी हेर्नेछौँ है त।
भन्दा हामीले कहिले पनि पसिना बगाउन सकेनौँ। म चाहन्छु देश बाँझो छ, पसिना बगाउनुपर्छ, पसिनाको क्रान्ति गर्नुपर्छ अब हामीले।
हामीसँग हुनुहुन्छ हतियार बम विज्ञ देवराज लामा सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यति बेला विद्युत प्राधिकरणको खुबै चर्चा छ। चर्चाकै बीचमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले एउटा तोडिलो स्टाटस लेख्नुभएछ। उहाँले भन्नुभएछ विद्युत प्राधिकरण घाटामा गयो। उहाँले भन्नुभएछ विद्युत प्राधिकरण घाटामा गयो रे, बाँडेर खाएछन् कि के हो, बिल मिनाहा गरिदियो होला उद्योगहरूको बक्यौता, अब श्रमदान गर है, तलब नथाप्नु, सबै श्रमदाता बन्नु, एमडी पनि भनेर भन्नुभएछ। के लाग्छ तपाईँलाई सर नि, अब विद्युत प्राधिकरण हिजो कुलमान घिसिङ हुँदासम्म नाफामा थियो, आज तपाईँको घाटामा देखाइरहेको छ होइन? अनि हर्क साम्पाङले भन्नुभयो बाँडेर खाएछन् कि के हो भन्नुभयो। के साँच्चीकै कुलमान हुँदा 8 अर्ब नाफा, हितेन्द्र आएपछि तपाईँको 5 अर्ब 26 करोड घाटा, के भन्नुहुन्छ सर यो विषयमा चाहिँ?
यो विषयमा जुन कुलमानजीले प्राविधिकरण घाटामा थियो, उहाँले नाफामा अत्यधिक नाफा गर्नु, अरबौँ गर्नु भनेको तपाईँको यो देश चाहिँ लगभग लगभग आर्थिक मन्दीमा जानेवाला थियो, फाइनेन्सियल क्राइसिस हुने अवस्था थियो। त्यो कुलमानजीको र तपाईँको चाहिँ हाम्रो रेमिटान्सले गर्दा जो आर्थिक मन्दीबाट जोगाएको त हो नि त, त्यसमा तपाईँको हामी सबैलाई थाहा छ त, हर्कजीले जुन भन्नुभयो नि एकदम सही भन्नुभएको, हामीलाई यो सबैलाई थाहा छ त। यहाँ चुनावमा तपाईँको ठुला पार्टी अहिले देखेका सिनमा भएका जति पनि दर्ता भएको पार्टीहरू छ नि, चुनावमा चाहिँ भाग लिने पार्टीहरू छ नि, यिनले त हिजोको दिनमा चुनावमा पनि तपाईँको चाहिँ यी जति पनि टर्म लाइन दिएका चाहिँ व्यापारीहरूबाट चाहिँ उठाएर चाहिँ तपाईँको चुनाव खर्च गरेकै हो। र अब आउने चुनावको लागि पनि उहाँहरूले जोगाउनको लागि हितेन्द्रलाई लिएको हो नि त, उसकै आफ्नो र आफन्त भित्राउने, राष्ट्रको ढुकुटी भित्र्याउने हो नि त।
होइन, उहाँहरूको भनाइ छ
जबसम्म हामी श्रममा जाँदैनौँ नि, श्रमदानमा जाँदैनौँ अथवा श्रम संस्कृतिमा जाँदैनौँ नि, तबसम्म यो देश बन्दैन। प्रत्येक नेपालीले तपाईँको रगत र पसिना चाहिँ यो हाम्रो माटोमा चाहिँ सिंचित हुनु पर्यो, अनि मात्रै बन्छ देश। त्यो भन्नु उहाँको राम्रो हो, त्यो बाहिर खाएको हो। मिलो मतमा उहाँहरू विरोध छैन त्यसमा।
होइन,
यी सबै लुटेराहरू हो, यिनको बातै हेर्नुहोस् न तपाईँको।
तपाईँको उहाँहरूले भन्नुहुन्छ यो फेक नाफा देखाइयो अरे, कुलमान घिसिङले फेक नाफा देखायो। वास्तविक चाहिँ अहिले विद्युत प्राधिकरण कि त विद्युतको महसुल बढाउँछौँ हामी, होइन भने अब लोन लिने बेला भइरहेछ, ऋण लिन्छौँ भनिरहनु भएको छ त।
यो सबै लोन लिखाएहरू हो। यिनको नाम त नि तपाईँको त्यो मनोज गजरेले भन्थ्यो नि त्यो के अरे हाम्रो दुर्गालाई लोन लिखा भनेर, यो सबै लोन लिखा हो। ठुलो लोन लिखा, सानो लोन लिखा, बजौला लोन लिखा, सबै लोन लिखा ले तपाईँको चाहिँ कुन चाहिँ तपाईँको चाहिँ सरकारी तपाईँको चाहिँ प्राधिकरण सङ्घ संस्थानहरूमा चाहिँ कुन चाहिँ फाइदा गएको देख्नु भएको छ? तपाईँको यो भनौँ न वायु सेवा निगम है, नेपालको वायु सेवा निगम तपाईँको चाहिँ हामी सँगसँगै होइन र थाइल्यान्डले स्टार्ट गरेको, बङ्गलादेशले, उहाँहरू कहाँ पुगिसक्यो? अनि हामी चाहिँ कहाँ छौँ त? भएको तपाईँको जाँच पनि तपाईँको चाहिँ कबाडीलाई बेच्ने अवस्थामा छ। त्यस्तो अवस्थामा चाहिँ घाटै घाटा लाउने यो सबै तपाईँको चाहिँ राजनीतिक दल हिजो तपाईँको महाराजाहरूले पनि यसरी नै दोहन गरेको थियो। अनि तपाईँको चाहिँ अहिले राजनीतिक पार्टीका दलका अथवा ती पार्टीका नेताहरूले चाहिँ दोहन गरिरहेको छ नि, अनि तपाईँको कसरी चाहिँ फाइदा देखाउँछ त? कुलमानले यदि चाहिँ घाटा हुँदा हुँदै पनि फाइदा देखाएको थियो भने उनलाई किन कारवाही गरेन? उसले त्यतिकै त भनेन होला त, ऊ त प्राविधिज्ञ हो नि, इन्जिनियर हो त्यो सम्बन्धीको। र उहाँले त्यो देखाएको तपाईँको जुन अहिले श्वेत पत्रले देखाएको छ नि 6 अरब जस्तो घाटा भनेर, त्यो चाहिँ गलत हो नि। उहाँहरू सबै सेटिङ छ नि। यो तपाईँको श्वेतपत्र बनाउनको लागि यिनीहरू कहाँसम्म केसम्म गरे, कहाँ कहाँ पुगे, त्यो त हामी सबै नेपाली जनतालाई थाहा छ त।
ए भनेपछि त्यो श्वेतपत्र होइन,
अब तपाईँको यिनले झुट बोल्ने अनि घाटा देखाएर तपाईँको भोलि चुनावी खर्च जो गर्ने,
होइन होइन, श्वेतपत्र देखाउनु पनि तपाईँको सेटिङ भयो भन्ने तपाईँको भनाइ हो?
ए सेटिङ हो बाबा, सबै सेटिङ हो। देख्नु भएन यस्तोसम्म नाटक हुन्छ कि नेपालमा? तपाईँको त्यो उहाँ त्यो रेशम चौधरी के हेर्नुहोस् न, तपाईँको त्यो पक्रेर उहाँ कारागार हाल्ने अनि फेरि 2-4 घन्टा पछाडि छोड्ने, यस्तो खालको सेटिङ हुन्छ।
होइन होइन, त्यो त एकजनाको शङ्काको भरमा त्यस्तो भयो रेशम चौधरीको त।
ए बाबा त्यो पनि सुनिदित हो।
होइन, त्यही त तपाईँको
उनीहरूको पार्टी एकीकरण हुँदै थियो र तपाईँको तराई मधेसबाट चाहिँ तपाईँको चाहिँ यी अरू पार्टीहरू चाहिँ तपाईँको चाहिँ पलायन हुन अवस्था थियो। त्यहाँबाट चाहिँ तपाईँको चाहिँ भोट नआउने भएपछि त्यहाँ रेशमलाई पक्रेर 3-4 घन्टा चाहिँ तपाईँको चाहिँ कारागारमा थुनेर राखेपछि त उनीहरूको एकीकरण त भाग्यो नि त। अब त्यो भित्र चाहिँ खेल्ने हो क्या उनीहरूले?
होइन होइन, ठिक छ सर, त्यो विषय पछि कुराकानी गरौँला।
हजुर
अब एउटा प्रश्नमा ऊर्जा मन्त्री दीपक खड्का जो हुनुहुन्छ, दीपक खड्काजीलाई एउटा प्रश्न सोधेका छन् साथीहरूले, लोड सेडिङको तालिका कहिले सार्वजनिक हुन्छ होइन, तपाईँको यो अर्बौँ चाहिँ नाफामा रहेको प्राधिकरण घाटामा गयो अरे भन्ने प्रश्नमा अब उहाँले तपाईँहरू अडिटर त होइन होला, यो त अडिटरलाई सोध्नुहोस् जस्ता कुरा गर्नुभएको छ, गैर जिम्मेवारी कुरा गर्नुभएको छ।
हजुर,
तपाईँको भनाइलाई आधार मान्ने हो भने त अडिट पनि तपाईँको सेटिङमा हुन्छ कि के हो? हो?
यस्तो हो, निष्पक्ष स्वतन्त्र खालको यहाँ केही पनि छैन। चाहे तपाईँको कार्यपालिका होस्, चाहे व्यवस्थापिका होस्, चाहे तपाईँको न्यायपालिका होस्, सत्य र तथ्यमा नभएको हुनाले यो भ्रमको खेती गरिरहेछ। अनि नेपालमा चाहिँ तपाईँको यो राजनीतिक भनेको चाहिँ तपाईँ व्यापार जस्तो भएछ। Congress, Nepali Congress private limited, UML private limited, माओवादी प्राइभेट लिमिटेड, राप्रपा प्राइभेट लिमिटेड, रासोपा प्राइभेट लिमिटेड, मधेसवादी विभिन्न पार्टी छन्, सबै प्राइभेट लिमिटेड जस्ता छन्। यिनले त उद्योग चलाएको छ नि, कसलाई राजदूत बनाउने, कसलाई जीएम बनाउने, कसलाई कार्यकारी अधिकृत बनाउने, कसलाई तपाईँको मन्त्री बनाउने अथवा सांसद बनाउने, यो खालको तपाईँको उनीहरूको त उद्योग हो नि, यो त व्यापार हो नि। व्यापारीहरूले त तपाईँको आफूलाई नाफा राखेर जनतालाई घाटामा देखाउने हो। यो खालको प्रविधि हिजोदेखि नै भएको, आज पनि भइरहेको छ। यो सबै सेटिङमा हो। र तपाईँको चाहिँ यो तपाईँको चाहिँ लेखा परीक्षणको कुरा छ नि, यो तपाईँको चाहिँ लेखा परीक्षण कार्यालय, तपाईँ केन्द्रीय कार्यालयले के हेरिरहेको छ त? बेरोजगार त्यत्रो छ, उठाउन सकेका छैन, दबाब दिन सकेका छैन, तिनको तपाईँको कालो सूचीमा राख्न सकेका छैन। अख्तियारदेखि लिएर तपाईँको चाहिँ निर्वाचन आयोगले सुद्धा चाहिँ तपाईँको सेटिङ गरिरहेको छ यहाँ। त्यस कारणले गर्दाखेरि सबै जे जति घाटा भए पनि, जहाँ जे भए पनि सबै नेपाली जनताले बेहोर्नुपर्छ। यी नेताले बेहोर्ने हो र? यिनले त कमाउने हो, कुम्ल्याउने हो। विदेशमा तपाईँको चाहिँ कुन ब्याङ्कमा चाहिँ तपाईँ राख्दा चाहिँ सुरक्षित हुन्छ भनेर विदेश विदेश गएर भ्रमणको न्युमा तपाईँको चाहिँ त्यो ब्याङ्क खोज्दै जाने हो पैसा राख्नको लागि।
होइन सर, जस्तै भर्खरै तपाईँले भन्नुभयो यदि कुलमानले देखाएको डाटा फेक थियो भने किन कारवाही गर्दैन?
हजुर,
होइन, सुन्नु न, तपाईँले कारवाही त आज पनि त गर्न मिल्छ नि त होइन?
पारदर्शी हुनु पर्यो नि।
उनी बर्खास्त पर्नुभयो, प्राधिकरण बाहिर हुनुहुन्छ, त्यही पनि तपाईँको जालसाजी गरेकोमा होइन, झुटो विवरण देखाएकोमा, भ्रम फैलाएकोमा, विभिन्न चाहिँ आरोपहरूमा उनले कारवाही गर्न सक्थ्यो होइन?
मिल्छ, सकिन्छ, कानुनी रूपमा त्यो छ।
होइन, कुलमानले देखाएको डाटा यो कारणले चाहिँ सही नै थियो भन्ने पनि आम मानिसको बुझाइ छ होइन? अब तपाईँको कुलमानले देखाएको डाटामा तपाईँको भर्खरै केही महिनाको बिचमै होइन तपाईँको उल्टै त्यति धेरै घाटा, यो कहाँ गयो होला, के भयो होला होइन? यो आखिरी जनतालाई त भ्रमै भ्रममा पालिएको रहेछ नि होइन र?
हो,
भ्रमै भ्रममा राखेको, अन्धकारमा राखिएको, आँखामा पट्टी बाँधेर राखेको जनताहरूलाई होइन?
यो यसो छ। पहिलो कुरो त कुलमानजीको कुरा गर्दाखेरि कुलमान घिसिङ भनेको एउटा प्राविधिकरणमा, विद्युत प्राधिकरणमा जीएम भएर आउनुभयो अथवा कार्यकारी अधिकृत तपाईँको निर्देशक हुनुभयो र उहाँले पहिलो कुरो त तपाईँको नेपाली जनतालाई अँध्यारोबाट तपाईँको चाहिँ उज्यालो दिनु नै अथवा लोड सेडिङ हटाउनु नै सबैभन्दा ठुलो कुरो हो, पहिलो कुरो।
होइन सर, यसो जोडिहालेँ होइन,
दोस्रो कुरो तपाईँको एकैछिन म भन्दैछु, प्राधिकरण घाटा गएकोलाई पनि तपाईँको चाहिँ त्यो फुलफिल गरेर तपाईँको फाइदामा जानु त राम्रो कुरा हो नि त। कुलमानजीहरूले त तपाईँको चाहिँ धेरैवटा तपाईँको चाहिँ यो हाम्रो खोला नालाबाट चाहिँ विद्युत उत्पादन गर्नेदेखि लिएर तपाईँको गाउँ गाउँमा तपाईँको दुर्गम ठाउँमा पनि उहाँ त बत्ती बाल्न पुग्नु भएको थियो। उहाँको तपाईँको त त्यो मिडियाहरू त लाग्छ त। अहिले तपाईँको नयाँ दुलाईलाई जस्तै मलाई चाहिँ तपाईँको चाहिँ एकदमै चाहिँ ऊ गरौँ, मिडियाबाजी भयो, घेर्यो, मेरो मिडियामा चर्चै भएन, म भाइरलै हुन पाइनँ भन्ने खालका यी चाहिँ तपाईँका यी लठकहरू तपाईँको चाहिँ हो।
हितेन्द्रले भनेको
यिनको नाम पनि के लिनु, यिनले तपाईँको घाटामा देखाउनु एक महिनामा त्यत्रो घाटा हुन्छ, हावाधरी गफ गर्ने यिनले। यिनलाई त तपाईँको चाहिँ ल्याएर चाहिँ कोठामा ल्याएर भाटा हानेपछि थाहा भइहाल्छ नि यिनको श्वेतपत्र के हो भनेर।
होइन। जस्तै सर नि के छ भन्दाखेरि कुलमान कसरी सत्य छन् भनेर हामीले पनि अनुमान कसरी गर्न सकिन्छ भन्दाखेरि हिजोको दिनमा लोड सेडिङ अन्त्य गर्छु भनेर कुलमान घिसिङले भनिरहँदाखेरि तत्कालीन होइन पूर्व तपाईँको एमडी मुकेशजी हो के अरे, उहाँहरूले यदि लोड सेडिङ अन्त्य भयो भने होइन म यस्तो गर्छु त्यस्तो गर्छु, हुँदै हुँदैन, लोड सेडिङ अन्त्य हुँदै हुँदैन भनेर भन्नुहुन्थ्यो।
हजुर,
तर लोड सेडिङ अन्त्य भयो, लोड सेडिङ अन्त्य गरियो होइन।
भयो, गरेर देखाउनु भयो,
जसरी हुन्छ नेपालमा उत्पादन बढाएर हुन्छ कि विदेशबाट आयात गरेर हुन्छ कि त्यसलाई व्यवस्थापन गरेर हुन्छ कि लोड सेडिङ त अन्त्य गरियो नि। त्यतिखेर तपाईँको 18-20 घन्टासम्म लोड सेडिङ हुन्थ्यो। अनि अहिले पनि लोड सेडिङ हुँदैन, हामी गर्दैनौँ, जसरी म्यानेज गर्छौँ भन्दा भन्दै कुलमान घिसिङ बर्खास्तीमा परे। अब कुलमान घिसिङ बर्खास्ती परेको केही दिन पछाडिदेखि नै तपाईँको अहिले त अघोषित रूपमा लोड सेडिङ भइरहेको छ होइन। होइन तपाईँको के होइन, उहाँहरूले
भइरहेछ, यो दिनदिनै भइरहेछ त तपाईँको 2-4 घन्टा, 1 घन्टा, 1.5 घन्टा, 3 घन्टा त भइरहेछ त।
लोड सेडिङको तालिका मात्रै सार्वजनिक गर्नु भएको छैन, तर उहाँले स्वीकार गर्नुभएको छ दिनमा 2 घन्टा जति टेक्निकल हिसाबले विद्युत अवरुद्ध भइरहेको छ भनेर भन्नुभएको छ।
हजुर,
उहाँले भन्नु खोज्नुभएको त लोड सेडिङ 2 घन्टा भन्नुभएको, तर टेक्निकल हिसाबले अवरुद्ध भइरहेको छ भनेर घुमाउरो भाषामा भन्नुभयो। लोड सेडिङ त आखिर हुन सुरु भइसक्यो।
त्यो भनेको लोड सेडिङ नै गरेको हो कि। यहाँ पहिलो कुरा सुन्नुहोस् न, तपाईँको उसको चाहिँ योजनाबद्ध तरिकाले कुलमानलाई हटाउने, नेपाली जनतालाई 2-4 घन्टा भए पनि लोड सेडिङ गर्ने, त्यो उप्रेको चाहिँ तपाईँको चाहिँ त्यो विद्युत छ नि त्यो तपाईँ खपत नभएको त्यो चाहिँ तपाईँको यी व्यापारी मारेहरूलाई दिने र एकातिर तपाईँको लोड सेडिङ अब यिनको चाहिँ थियो भनेर आएको छ नि टर्म लाइनमा, त्यसलाई थपिदिने, पावर थपिदिने, युनिटहरू थपिदिने र अर्कोतिर चाहिँ तपाईँको डन्डी र सिमेन्टको भाउ बढाइदिने क्या। तपाईँको चाहिँ 200 300 400सम्म बढाएको छ। अहिले डन्डीकै भाउ बढेको छ त तपाईँको चाहिँ 85मा पाउने 81 तपाईँको चाहिँ एकैचोटि तपाईँको 100 पुर्यायो, 100 नआएर अहिले 125सम्म पुर्याएको छ। सबैभन्दा चाहिँ सस्तो तपाईँको हुङ्सी सिमेन्टलाई अहिले सबैभन्दा महँगो बना भनेर यिनीहरूले बाध्यतामा पारेको छ। यो सरकारको लापरवाही हो। यो ऊर्जा मन्त्री त नि उस्तै नैतिकता भएदेखि यिनले राजनीति गरेको थियो भनेदेखि यी राजनीतिकै हो भने यिनले त तपाईँको एक मिनट पनि त्यो पदमा बस्न मिल्दैन थियो, राजीनामा दिनु पर्थ्यो उहाँले नैतिकताको आधारमा। यी तपाईँको चाहिँ ऊर्जा मन्त्री तपाईँको चाहिँ दीपक खड्का जस्तो, यी केपी तपाईँको चाहिँ ओली जस्ता नलायकहरू असक्षमहरूले चलाएको देशमा बन्छ। अनि त्यहाँ लोड सेडिङ नभएर त्यहाँ प्राविधिकरणहरू घाटा नगरेर के कहाँ चाहिँ जान्छ त? यो देशलाई त अन्धकारमा बनाएर खोक्रो बनाउने चुस्ने हो यी जुकाहरू, यिनीहरू भनेको सबै लुटेराहरू हुन्। नेपाली जनताले अहिले पनि सहिरहेको छ। जुन दिन जनता जाग्छ नि, जनता जागेपछि के हुन्छ उहाँहरूलाई पनि थाहा होला। त्यो जाग्ने दिन आउँदैछ। जनता जागेपछि कसैको केही लाग्दैन भन्ने त सबैलाई थाहा छ त। यिनले किन झुटमाथि झुट, झुटमाथि झुट, तपाईँको चाहिँ स्ट्यान्डको लागि स्ट्यान्ड, भाइरल हुनलाई स्ट्यान्ड, दुनियाँ गरिरहेको छ त यिनीहरू। यो नेपाली जनतालाई सरासर ढाँटेको हो कि होइन? भ्रममा तपाईँको यिनीहरू भनेको भ्रमजीवी र परजीवीहरू हुन्। यिनीहरू भनेको सेतो हात्ती हो। हामी नेपाली जनताले कहिलेसम्म पाल्ने, पाल्ने कि फाल्ने? यदि फाल्ने हो भनेदेखि तपाईँहरू सचेत हुनुहोस्, जागरुक हुनुहोस्। म यही नै सबै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई यो नै मेरो अनुरोध छ।
त्यस्तै यहाँनिर ठ्याक्कै मेल खान्छ।
हजुर
धरानका मेयर हर्क साम्पाङले भन्नुभएको थियो, बनाउन निकै समय लाग्छ तर भत्काउन बिगार्न छिनभर भन्ने कुराको उदाहरण हेर्न चाहनेले विद्युत प्राधिकरणलाई हेर्नु भन्नुभएको छ। साँच्चै तपाईँको कुलमानको अथक प्रयास, मेहनत होइन, दुःखले लोडसेडिङ अन्त्य गर्नुभयो।
हो,
लोडसेडिङ अन्त्य गर्ने भन्ने बित्तिकै उहाँले आफै विद्युत उत्पादन गरेर बाँडेको भन्ने कुरो नबुझियोस्। उहाँले कोही भारतबाट ल्याउनु भयो, कोही उत्पादन बढाउनु भयो, कोही चुहावट रोक्नुभयो, त्यसलाई म्यानेजमेन्ट गर्नुभयो अनि तपाईँको सबैलाई परिपञ्च तरिकाले बाँड्दाखेरि लोडसेडिङ अन्त्य भएको थियो होइन। अब यति वर्ष लगाएर उहाँले प्राधिकरणलाई गर्नुभयो, नाफामा पुऱ्याउनु भयो। हुन त यी अहिले श्वेतपत्र जारी गरेर घाटामा छ, के को नाफा हुनु, यो कुलमानले देखाएको डाटा नै फेक हो भनिराखेका छन् होइन। तर जनताले पत्याइरहेको अवस्था छैन होइन। किन पत्याओस् कसरी? हिजोको दिनमा लोडसेडिङ अन्त्य हुँदै हुँदैन, लोडसेडिङ अन्त्य भने म कान काट्छु भन्नेहरू जिउँदैछन् आज होइन। अनि त्यति भन्दा भन्दै पनि तपाईँको लोडसेडिङ अन्त्य भयो, जनताले निर्धक्क साथै बिजुली बाल्न पाए, इन्भर्टर हटाए होइन, जेनेरेटर हटाए, मोमबत्ती हटाए।
मोमबत्तीहरू हटाए,
न त हिजोको दिनमा तपाईँको न चाहिँ पत्रकारले खुलेर चाहिँ कम्प्युटर चलाउन पाउँथे, मोबाइल चार्ज गर्नु पऱ्यो भने तपाईँको कहाँ छ सोलर, कसको घरमा छ, उसको घरमा कुदेर गएर लु चार्ज गरिदियो, मेरो त ब्याट्री सकिनै लाग्यो, फोन आउनेवाला छ भन्ने पर्ने अवस्था थियो होइन।
थियो
होइन, कतिखेर बत्ती आउँछ हेर हेर भन्नु हुन्थ्यो। अहिले चाहिँ कतिखेर बत्ती जान्छ जान्छ जाँदैन भन्ने पनि त्यो पनि छैन, थिएन। कुनमा भन्नेसम्म ढुक्क निर्धक्क होइन, काहीँ हावाहुरीले अवरोध लिएको बाहेक,
हजुर, पोलहरू लडायो अथवा तपाईँको चाहिँ त्यो ट्रान्सफरहरू बिग्रियो भनेदेखि नआउन सक्थ्यो कोही बेला, थोरै केही एरियाहरूमा।
लिएको बाहेक त्यो थियो। हजुर हजुर। अब भनेपछि यति मेहनतले चाहिँ नि बनाएको प्राधिकरणलाई अब छिनभरमै खरानी भएन, खरानी जस्तो देखियो नि त अहिले त। तपाईँको घाटामा 5-6 अरब त तपाईँको घाटा देखाइरहेको छ अहिले।
हजुर हजुर।
अब कि अब यो विद्युतको महसुल बढ्दैछ कि त तपाईँको लोन लिने भन्दैछन्, छिनभरमा लागेन यो त।
र त यो बिगार्नलाई जस्तो म त यो विस्फोटक सम्बन्धीको नै साइन्टिस्ट हुँ नि त। म विस्फोट गर्नलाई, यो भत्काउनलाई, बिगार्नलाई त यो तपाईँको थोरै समयमा पनि तपाईँको चाहिँ एउटा भवनलाई भत्काउनु थोरै समयमा पनि लाग्दैन, तर त्यो भवन बनाउनुलाई वर्षौँ लाग्छ, 6 महिनादेखि वर्ष दिनसम्म लाग्छ एउटा राम्रो बिल्डिङ बनाउनुलाई। तर भत्काउनु पऱ्यो भने 5 देखि 10 मिनटमा भत्किन्छ। भने जस्तै उहाँले तपाईँको चाहिँ जस्तो हाम्रो श्रमदानका प्रणेता अथवा अग्रणी व्यक्ति जो धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्छ हर्क साम्पाङ, उहाँले जुन भन्नुभयो नि एकदम सही भन्नुभयो। तपाईँ बिगार्न त तपाईँ हामी नै देख्यौँ भन्न सक्छौँ नि त, जो कोहीले पनि भन्न सक्छौँ, बनाउनलाई धेरै गाह्रो छ।
तपाईँले भन्नु मात्रै, तपाईँले त कति बिगार्नु भयो होला, कति बिगार्नु भयो होला होइन?
होइन, त्यो त अब बिग्रिने आवश्यक अनुसार बिगार्नु नै पर्ने हुन्छ।
होइन, कहीँ तपाईँले बम पनि पड्काउनु भयो होला।
पड्कायो, अब 24 घन्टामा 42 ठाउँ पनि बम पड्कायौँ होइन, त्यो एउटा चेतावनी दिनको लागि भयो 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 भयो।
थुप्रै ठाउँ, थुप्रै होइन, थुप्रै टावरहरू डिस्ट्रोय गरियो, भत्काइयो होइन, ध्वस्त पारियो त्यो बेला बम पड्काएर,
एनसिएलले तपाईँको चाहिँ यो चाहिँ जुन चाहिँ नेपाल सरकारलाई दिनुपर्ने पैसाहरू नदिएकोमा हामीले त्यसको विरुद्धमा पनि हामीले राख्यौँ, काहीँ पड्क्यो पनि।
बम पड्काइदिनु भयो,
अब भनेपछि पड्काउनु यो बिगार्नु सजिलो छ।
पड्क्यो भने।
हुन त ध्वंस निर्माण ध्वंस भन्छ होइन, अर्थात् तपाईँको चाहिँ ध्वंस भएपछि मात्रै निर्माण हुन्छ, निर्माण त्यो पुरानो भएपछि ध्वंस गर्ने अनि त्यहाँदेखि निर्माणमै जाने हो क्या, त्यसरी चाहिँ आउने हो। तथापि के चाहिँ भन्दाखेरि बिगार्नलाई चाहिँ सजिलो छ, बनाउनु गाह्रो छ।
पहिलो कुरो त कसरी बुझ्नुपर्छ भनेदेखि हामीले यो राजनीतिक पार्टी भनेको चाहिँ जति पनि छ नि नेपालमा यी सबै व्यापारीहरू हुन्। यिनले तपाईँको चाहिँ आफ्नो र आफन्त भित्राउने, राष्ट्रको ढुकुटी भित्र्याउने अनि यिनीहरूको नीतिगत र तपाईँको संरचनागत नै संस्थागत नै तपाईँको भ्रष्टाचार गर्ने। अब हेर्नुहोस् है त, तपाईँको यो विद्युत प्राधिकरणमा तपाईँको चाहिँ अब कुलमान जिल्ला हटाएपछि उसको पकेटको आफ्नो भित्रकोलाई ल्याएर आफ्नो अनुकूलको आफन्तलाई ल्याएर तपाईँको त्यहाँ चाहिँ तपाईँको चाहिँ आफ्नै तरिकाले तपाईँको चाहिँ यो बोल्नुपर्छ, श्वेतपत्र यसरी बनाउनुपर्छ, जसले गर्दाखेरि तपाईँको चाहिँ बिहानै अनि अघोषित रूपमा चाहिँ लोड सेडिङ गराउने।
आफू अनुकूलको भनौँ न।
त्यो चाहिँ तपाईँको चाहिँ किन भन्दाखेरि तपाईँको त्यो सरकारलाई फाइदा हुन्छ। अब आउने चुनावमा यिनले चाहिँ चुनावी खर्च चाहिँ जो गर्दैछ, स्थानीय चुनाव आउँदैछ, त्यसपछि संसदकै तपाईँको सङ्घकै चुनाव आउँदैछ होइन, प्रदेश र सङ्घको, त्यसमा त तपाईँको चुनाव खर्च चाहियो नि त।
ए
त्यस कारणले यिनले जो गर्न। अर्को कुरो तपाईँको यो विद्युत प्राधिकरणमा जस्तो मेलम्चीको खानेपानी छ नि, हेर्नुहोस् है, मेलम्चीको खानेपानी आयो भनेको छ 48 सालदेखि अहिलेसम्म कति वर्ष भयो भन्नुहोस् त, 34 वर्ष भएन। त्यो 34 वर्षसम्म यिनले पानी ल्यायो, हामीले ल्यायौँ भनेर उद्घाटन पनि धेरैपल्ट गरेको थियो, यही प्रधानमन्त्रीले गरेको होइन। त्यो तपाईँको चाहिँ योभन्दा अगाडि सुरुमा तपाईँको यो मणि थापा चाहिँ खानेपानी मन्त्री हुँदाखेरि यिनले स्ट्यान्ड गरेको हो कि होइन, प्रचारबाजी गरेको हो कि होइन। अब त्यत्रो धारा आयो भनेर देखायो र त्यो मेलम्चीको पानी तपाईँको चाहिँ बाटो खन्दा त्यो ढलहरू उ गर्दाखेरि उत्खनन गर्दाखेरि तपाईँको चाहिँ 30-35 लाख तपाईँको चाहिँ पानी चाहिँ त्यो वरिपरिको घरै डुबाउने गरी खेर फाल्यो हो। यो लापरवाही हो कि होइन? अर्कोतिर त्यो पानी किन खुवाउन सकेन? जस्तो मेरो काठमाडौँमै घर छ, म मेरो घरमा अहिलेसम्म पानीको थोपो पाएको छुइनँ मैले। अनि यिनले चाहिँ के भन्छ, मेलम्चीको पानी दिएको छौँ त, पानी पाइरहेको छ त काठमाडौँवासीले भन्छ। त्यो नदिनुको कारण के रहेछ भन्दाखेरि खानेपानीले तपाईँको चाहिँ खानेपानी मन्त्रालय अथवा खानेपानी संस्थान केयुकेएलले चाहिँ तपाईँको चाहिँ यो ट्याङ्करहरू, यो जारको पानीहरू, तपाईँको चाहिँ यो विभिन्न प्रोसेसिङ वाटर बोतलले चाहिँ उसलाई चाहिँ पैसा बुझाउँदो रहेछ। अनि पैसा आउने भएपछि किन त्यो मेलम्चीको पानी ल्याइरहन्छ? आउँदैछ भन्ने उद्घाटन गरिरहने क्या, उद्घाटन गरिरहने, पैसा उनीहरू भित्री रूपमा चाहिँ कमाइरहने।
होइन, तपाईँको ठिक छ, तपाईँको यो होइन, यो तपाईँको खाने पानी डुब्यो, खानेपानी डुब्यो, तपाईँको प्राधिकरण डुबेको प्राधिकरणलाई सुन्नु होइन, त्यही त होइन, त्यही भन्दैछु होइन।
यो कारणले गर्दाखेरि यो चाहिँ तपाईँको सरकारकै नीतिगत र तपाईँको संरचनागत भ्रष्टाचार गर्ने भइरहेछ। डुब्यो नेपाल वायु सेवा निगम डुब्यो,
तपाईँको प्राधिकरण डुबेकोलाई कुनमा नारा उठायो, फेरि तपाईँको अहिले डुब्दैछ, यो त यो सुरुवाती क्रम हो, डुब्ने सुरुवाती क्रम हो, अब डुब्दैछ, डुबाउँदैछ।
हजुर डुबेको होइन, डुबाउँदैछ।
अब त्यस्तै तपाईँले वायुसेवा निगमको कुरा गर्नुभयो होइन, होइन, वायुसेवा निगमले कहिले जिन्दगीमा प्रगति नगरेको, जहिले पनि घाटाको घाटा होइन।
साल चेनिङकै कुरा गरौँ। हजुर,
तपाईँको त्यहाँ अस्ति त्यसकै हाकिम एकजना कता के के भ्रष्टाचार भन्ने मुछेको आयो होइन, प्रदीपजीको नाम त आएछ त तपाईँको होइन।
ए धेरैजना भ्रष्टाचार भएको छ। त्यो पानामा पेपर सुन्नु न, पानामा
पोखरा एयरपोर्टमा तपाईँको पोखरा एयरपोर्टमा 10 अर्ब भ्रष्टाचार त आयो, यति धेरै भ्रष्टाचार हुँदैछ भनेर आरोप त लागेको छ।
त्यो आयरल्यान्डमा, यो आयरल्यान्डमा एउटा संस्था खोल्ने छ कि $1 संस्था खोलिन्छ, कम्पनी खोलिन्छ। त्यो $1 संस्था खोलेपछि अनि त्यहाँदेखि तपाईँको यहाँ चाहिँ नेपाल सरकारले टेन्डर आह्वान गर्छ जहाज खरिद गर्ने। त्यो $1 तपाईँको चाहिँ $1ले दर्ता गरेको कम्पनीले जति पनि कालो धन भएकोहरू त्यहाँ त्यो यो भर्जिन आइल्यान्ड भन्छ, त्यहाँ त्यो पान तपाईँको त्यहाँबाट चाहिँ सबै चलखेल गरिन्छ। यहाँ तपाईँको नेपालमा जति पनि तपाईँको राजनीतिक परिवर्तनदेखि लिएर तपाईँको चाहिँ यो भ्रष्टाचार ठुल्ठुलो काण्डहरू गर्ने भने त बाहिर बसेर गर्छ। यी भनेको त लठकहरू हो नि त यिनीहरू त, यी ल्यान्तोहरू। त्यस कारणले गर्दाखेरि यिनीहरू त सबै सञ्चालितहरू हो।
अब तपाईँ लठक भन्नुहुन्छ भने देशै तिनैहरूले हल्लाइराखेको छ, तपाईँ लठक भन्नुहुन्छ।
अनि यिनीहरू तपाईँको त लन्ठुहरू होइन त, यिनले तपाईँ यिनीहरू त सञ्चालित हो, यी गोठाला जस्ताहरू हुन्। यिनीहरू अनसिन पावरबाट अहिले पनि सञ्चालित छ। म यो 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 भनेर म भन्दिनँ, सबै नेपाली जनतालाई थाहा छ। उत्तर दक्षिण पश्चिमकाहरू जो अनसिन पावरमा छ नि, त्यो खेल खेल्ने जति पनि घटना घटाइरहेछ नि, जति पनि काण्डहरू भइरहेछ नि, यी त सञ्चालितहरू हो। यी मालिकको अगाडि तपाईँको चाहिँ हाम्रो लागि प्रधानमन्त्री, राष्ट्रपति अथवा मुख्यमन्त्री, मन्त्री भए पनि यी मालिकका लागि त तपाईँ पिउन जस्तो हो। यी देख्नु भएन, कुनै पनि देशको चाहिँ तपाईँको चाहिँ पिउनहरू अथवा भनौँ न त्यहाँको सचिवहरू आउँदाखेरि तपाईँ सिधै तपाईँको आफ्नै ओछ्यानमा चाहिँ प्रधानमन्त्रीले भेट दिनु, आफ्नो कोठाइसम्म चाहिँ स्वयं कक्षासम्म चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिले भेट दिनु, प्रधानमन्त्रीले दिनु भनेको त्योभन्दा लज्जास्पद के हुन सक्छ? यी तपाईँको चाहिँ तिनको चाहिँ तपाईँको चाहिँ यी गोठाला जस्तो भयो नि त। त्यस कारणले यी सञ्चालितहरूले यो देश बनाउँदैन। यदि देश बनाउने हो भनेदेखि तपाईँको श्रममा ध्यान दिनु पर्यो, श्रम संस्कृति बसाउनु पर्यो, उत्पादनलाई जोड दिनु पर्यो, अनि त्यस पछाडि प्रकृतिलाई जोगाउनु पर्यो र विज्ञान प्रविधिलाई जोड दिनु पर्यो।
उत्पादन गर्नु पऱ्यो।
त्यसरी अगाडि बढ्नु पर्यो नि त, अनि पो देश बन्छ त।
जस्तै एउटा नम्बरको कुरो ठिक छ, ठिक छ, त्यो ठिक छ,
त्यस्तै गरेर तपाईँको हेर्नुहोस्, देश बनाउनुको लागि डक्टर, इन्जिनियर, प्रोफेसर, लेगल एक्सपर्टहरू, विज्ञ र प्राज्ञहरूलाई चाहिँ राखेर तपाईँको चाहिँ कमिसन प्लानिङ गरेर अगाडि बढ्नु पर्यो, अनि बन्छ नि त।
होइन होइन ठिक छ, ठिक छ, होइन सर, होइन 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 यी कुराहरू आम मान्छेलाई थाहा हुन्छ अहिलेको जमानामा, हामीले भनिराख्नु खासै आवश्यकता छैन होला, हामीले बुझ्ने नगरौँ।
यस्ता लठकहरूले बनाउने। हजुर हजुर
जस्तै पोइन्टमा आउँ न, जस्तै तपाईँको के छ भने अहिले जुन प्राधिकरणले सरकारबाट ऋण लिने कुरा गरिरहनु भएको छ होइन, कि त महसुल बढाउने कि त सरकारबाट ऋण लिने भन्ने।
हजुर
अब बक्यौता जुन बक्यौता थियो, बक्यौता चाहिँ कुलमान घिसिङ भइन्जेलसम्म सरकारले चाहिँ नि बक्यौता उठाउनु अवरोध गर्ने, अनि फेरि बक्यौता उठाउन सकेन भनेर कुलमानले बर्खास्ती गर्ने, फेरि तपाईँको अर्को जुन हितेन्द्रजी आउनुभयो, हितेन्द्रजी आइसके पछाडि सुरुमा चाहिँ बक्यौता उठाउनुपर्छ उठा भनेर कराउने, अहिले फेरि सुनसान चामचुम गर्ने होइन, केही छैन अहिले तपाईँको बक्यौता उठाइन। अब त्यो बक्यौता विभिन्न प्रक्रिया पुरा गरेर के के मिलाउँछ, कागजपत्र सबै मिलाएर बक्यौता उठाउन छोडेर फेरि ऋण लिनेतिर गइरहेछ, किन होला यो? के स्वार्थ छ यहाँभित्र?
ए बाबा, यो देश डुबाउनु परेन। नेपाली जनता यिनको त तपाईँको ध्येय भनेको नेपाली जनता त पार्टीको बास होस् भन्ने हो। अहिले पनि तपाईँको चाहिँ यी ठुला पार्टीहरूको जति पनि छ नि इमान्दारी र नैतिकवान कार्यकर्ता अहिले पनि पार्टीको बासमा छ। यिनले त त्यो कार्यकर्तालाई मात्रै होइन, जनतालाई नै पार्टीको बासमा पुर्याउने हो नि त, कङ्गाल बनाउने हो, देश खोक्रो बनाउने हो। यिनले कुम्ल्याउनु ठाउँमा कुम्ल्याएको छ त पैसा भएपछि तपाईँको अमेरिका, युरोपियन कन्ट्री, कुनै पनि कन्ट्रीले welcome गरिहाल्छ यिनलाई। भएन भने इन्डियामै गएर राजा साहब भएर बस्छ, 15-20 जना कामदारहरू राख्छन्, बिहान बेलुका दर्शन राजा साहब भनिदिन्छ, त्यो नै ठुलो कुरो हो। यिनको त्यो हो क्या यो देशलाई चाहिँ डुबाउने हो जसरी पनि।
हजुर।
किनभने हामीसँग प्राकृतिक रूपमा चाहिँ हामी चाहिँ सबैभन्दा धनी छौँ, we have everything but नथिङमा पुर्याउने यिनीहरू हो नि त। तपाईँको देश कसरी बन्छ र देश बनाउने स्रोत र साधन के हो त्यो त म एक एक भन्न सक्छु नि। यो त तपाईँको चाहिँ 6-7 वर्षमा यो देश त तपाईँको युरोपियन मापदण्डमा अथवा तपाईँको चाइनाको चाहिँ हाराहारीमा पुग्न सक्छ नि, इन्डियाभन्दा माथि पुग्न सक्छ नि। हरेक तपाईँको चाहिँ उसबाट तपाईँको चाहिँ यो प्राकृतिकबाट, सांस्कृतिकबाट, धार्मिकबाट, हरेक उसबाट चाहिँ तपाईँको चाहिँ यो भनौँ न तपाईँको प्राकृतिक स्रोत र साधनलाई सही तपाईँको चाहिँ पहिचान र अनि त्यहाँदेखि सदुपयोग गर्ने भनेदेखि हामी त्यसै धनी हुन्छौँ। हामी तपाईँको चाहिँ एक्सपोर्ट गर्न सक्छौँ धेरै कुरा विदेशीहरूलाई होइन, अन्तर्राष्ट्रिय रूपमा। त्यस कारणले हामीसँग त्यो हुँदा हुँदै पनि यिनले चाहिँ तपाईँको आत्मनिर्णयको, आत्मनिर्भरको भन्दा पनि, अन्तर्निर्भरको भन्दा पनि बाहिरी निर्भरमा लाने यिनीहरूको योजना हो। नेपाली जनता गरिब होस् र हामी चाहिँ धनी हौँ। हामी चाहिँ यी तपाईँको चाहिँ हिजो के पञ्चेका चाहिँ यी चाहिँ राजा महाराजा अथवा पञ्चेका चाहिँ यी मण्डले कुण्डले झुण्डले अथवा भिजिलान्तेहरू जस्ता छन् नि, यिनको सोच पनि त्यही हो, अरू केही पनि होइन। र यो देशलाई खोक्रो बनाउने, आफूले कुम्ल्याउने समय कुम्ल्याउने अनि साइड लाग्दैन, अरू देशमा गइदिने, जनतालाई चाहिँ घुम्रोमा पार्ने।
छैन। हजुर। अब हामीले यसरी पुरानाहरूलाई आएका छन् अहिले चर्चा त हर्क बालेन गोपीको छ, रविको पनि थियो होइन, यद्यपि अहिले पनि छ चर्चा।
हजुर हजुर,
तर त्यही चर्चाको बिचमा रहेका बालेन र उपमेयर सुनिता डङ्गोल बिचमा केही खटपट भयो अथवा त्यहाँ चाहिँ नोकझोक भयो भनेर बाहिर जति पनि न्युज आउँछ, तर सुनिता डङ्गोलले चाहिँ भित्र केही पनि छैन, मिलेर गरिरहेको छु, राम्रै छ भन्नुहुन्छ। हुन त उहाँ पनि अत्यन्तै ट्यालेन्ट मान्छे हो, हिजोको दिनमा मिस नेवा भएर आउनुभयो होइन, काठमाडौँमा त्यतिखेर ज्याकेट पनि खानुभयो उहाँले सम्पदा विज्ञ भनेर होइन, सुनिता डङ्गोलले उपमेयर हुनुभन्दा अगाडि सम्पदा भाषा विज्ञ भनेर पनि भन्नुभएको थियो।
मिस नेवा
अब अहिले चाहिँ खटपट छ भनिरहँदाखेरि बाहिर त्यसरी चर्चा आइरहँदाखेरि उहाँले चाहिँ खटपट छैन, राम्रो छ भनिरहनु भएको छ। बेल्जियमबाट फर्केपछि भेट्न खोजिरहेको छु, भेट भएको छैन, तर यतापट्टि भेट्छु, अथवा अब कार्यपालिका बैठक नराखेको 3-4 महिना भइसक्यो, अब राख्नुपर्छ, यो चाहिँ उपमेयरको कार्यक्षेत्र अधिकारभित्र पर्दैन, मेयरको कार्यक्षेत्र अधिकारभित्र पर्ने हुनाले उहाँले आग्रह गर्नुपर्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। खास के हो यो?
यो यसो हो, तपाईँको चाहिँ सुनिता डङ्गोल जो काठमाडौँ महानगरपालिकाको उपमेयर हुनुहुन्छ, उहाँको पृष्ठभूमि ब्याकग्राउन्ड हेर्ने हो भने उहाँ मिस नेवाबाट आउनुभयो, उहाँ सेलिब्रेटी हो, उहाँ राजनीतिक रूपमा पोख्त हुनुहुन्न, राजनीतिक विज्ञ पनि हुनुहुन्न।
हो हो हो
तर के भनेदेखि सिक्ने क्रममा उहाँले जुन खालको आरोप लाउनुभयो, स्ट्यान्ड गरेर चाहिँ देश बन्छ भन्नुभयो होला, उहाँ पनि अब त्यो भाइरल हुनको लागि कतिपयले स्ट्यान्ड पनि गर्यो होला राजनीतिकमा। तर अब मिडियाले पनि तपाईँको चाहिँ अब झोले मिडिया र रैती मिडियाहरूले चाहिँ अब त्यही खालको चाहिँ समाचारहरू प्रसारण गर्छ। तर सत्य तथ्यमा आधारित भएर पत्रकारिताको धर्म के हो त भन्ने मिडियाहरूले चाहिँ तपाईँको राम्रै कुरोलाई चाहिँ प्रसारण गरेको हुन्छ। यो त तपाईँको मिडिया भनेको त सरकार र जनताको बिचमा पुलको काम गर्ने न हो। माथि के भएको छ, सरकारमा के के भएको छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घमा के के भएको छ र त्यो कुराहरूलाई चाहिँ जस्तोको तस्तै तपाईँको चाहिँ पत्रकारिताको धर्ममा रहेर तपाईँको चाहिँ समाचार सम्प्रेषण गर्नु अथवा जनतालाई जनतासम्म पुर्याउनु, आवाजविहीनहरूको आवाज बन्नु, सहाराविहीनहरूको सहारा बन्नु खालको जुन कार्यहरू गरेको छ नि, त्यो सत्य तथ्यमा रहने साँच्चै राम्रा राम्रा मिडियाहरूले चाहिँ राम्रै काम गरेको छ। अब रैती टाइपका यी झोले टाइपका यी भए नभएका चाहिँ तपाईँको चाहिँ विभिन्न तपाईँ युट्युबमा देख्नु भएन, तपाईँ फेसबुकहरूमा त्यो भएकै कुराहरू चाहिँ तपाईँको चाहिँ तपाईँको प्रसारण गरिदिने अनि उसले आफ्नै तरिकाले मनोमानी ढङ्गले चाहिँ तपाईँको चाहिँ प्रसारण गर्नाले अरू मिडियालाई पनि आरोप लाग्न सक्छ। तथापि सुनिताजीले भनेको कुरा चाहिँ के भनेदेखि हाम्रो भित्र अब खटपट त हुन्छ, तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ टिममा द्वन्द्व नभइकन त्यो चलायमान हुँदैन। कुनै पनि पार्टी होस् चाहे तपाईँको चाहिँ टिममा त्यो खालको अलिअलि द्वन्द्व हुन्छ। द्वन्द्व भनेको चाहिँ एक आपसमा मिलाउने, उहाँले भन्नुभयो बात हुन्छ, संवाद हुन्छ र अनि त्यहाँदेखि थेसिस, एन्टिथेसिस र सिन्थेसिसको आधारमा जाने हो। त्यो राजनीतिक भाषामा त्यसरी नै लाने हो। यो तपाईँको चाहिँ महान विद्वान तपाईँको चाहिँ भनौँ न एकदमै तपाईँको सेन्थेसिसको कुरालाई उहाँले जोड्नु भएको छ, त्यो राम्रै कुरा हो, त्यो आपसमा मिलाउने कुरा हो। होला उहाँलाई चाहिँ अब तपाईँको चाहिँ आवेगमा, आक्रोशमा, अब विभिन्न कारणले म चाहिँ चर्चामा आइनँ, खालि मेयर मात्रै आउने भन्ने चाहिँ अब तपाईँको चाहिँ धेरैवटा नगरपालिकामा पनि देखेको छु।
हो।
जस्तो हर्कजीको धरान उपमहानगरपालिकाको मेयर र उपमेयरमा पनि कोही बेला हुन्छ, खालि चाहिँ तपाईँको हर्कजीको मात्रै नाम आउने, मेरो चाहिँ नआउने क्या हो भनेर चाहिँ उहाँले पनि कोही बेला चाहिँ त्यो खालको चाहिँ हरकतहरू अथवा भनौँ न गतिविधि देखाइरहेको हुन्छ।
हो।
त्यो स्वाभाविक हो, त्यो मानवीय गुण नै हो। तर के चाहिँ भन्दाखेरि कुनै पनि पार्टी कम्तीमा पनि तपाईँको चुनावको बेलामा चाहिँ घोषणापत्रमा के के लेखिएको छ, उल्लेखित भएको कुरा त तपाईँको जनताले खोजेको त त्यति नै हो। घोषणापत्रभन्दा बाहिरको चाहिँ चमत्कार हुने गरी तपाईँको चाहिँ त्यस्तै खालको चाहिँ उयो 81 तपाईँको चाहिँ त्यो बत्ती नै बल्ने खालको त तपाईँको जनताले खोजेको होइन नि त। तपाईँहरूले घोषणापत्रमा जे जे बोल्नु भएको थियो, भाषण गर्दाखेरि हामीलाई भोट माग्दाखेरि जे जे बोल्नु भएको थियो त्यो पुरा गर्नुहोस् भनेको थियो। त्यसमा पुरा गर्नेमा तपाईँको चाहिँ एकजना मात्रै व्यक्ति जो चाहिँ हर्क साम्पाङ देखियो।
ओहो।
त्यस्तै गरेर अलिकति बालेले पनि फोहोर व्यवस्थापन, उहाँले त अब ग्रिन सिटी र तपाईँको चाहिँ क्लिन सिटी अथवा तपाईँको चाहिँ डिजिटल सिटीको रूपमा लाउनु भएको थियो। डिजिटल सिटी त बनाइसक्नु भएको छैन, ग्रिन सिटी पनि उहाँले प्रयास गर्दै हुनुहुन्छ बनाउनु होला। र यी दुईवटा मेयरहरूमा त्यस्तै गरेर गोपी हमालमा केही देखियो, अब अरूमा त त्यो पनि देखिएन। तपाईँको चाहिँ केन्द्रमा पनि देखिएन, तपाईँको प्रधानमन्त्रीसम्म। यी प्रधानमन्त्री त तपाईँको त धेरै पटक धेरैचोटि बन्ने चाहिँ भोटबाजी चलिरहेको छ, तर विकास निर्माणमा भोटबाजी चलेको छैन।
हो।
अब जस्तो तपाईँको चाहिँ थाइल्यान्डमा के हुन्छ भने जुनसुकै पार्टी आए पनि देशको विकास गर्छ, जनताको समस्याको निकास गर्छन् र तपाईँको चाहिँ त्यहाँको थाई जनताको चाहिँ जीवनस्तर उठाउनेतिर लाग्छ। अब त्यो जुनसुकै पार्टी होस्, उसको काम भनेको त्यति मात्रै हो, देश विकास गर्ने, जनताको जीवनस्तर उठाउने। आखिर हामीले खोजेको थियो नि त, है कि?
होइन, तपाईँ जस्तै
तर नेपालमा चाहिँ यो जनताको जीवनस्तर उठाउने, देश विकास गर्ने छैन। यिनीहरू कसरी कुम्ल्याउने, यी सबै लुटेर बातमा छन्, यिनको भिजन छैन, मिसन छैन भन्दा नि हुन्छ। किन भन्दाखेरि नि तपाईँको यही तपाईँको चाहिँ काङ्ग्रेसकै डक्ट्रिन, यिनीहरू लोकतन्त्रमा चाहिँ विश्वास गर्छ। अब लोकतन्त्रले तपाईँको चाहिँ लोकतन्त्र मान्ने देशहरू न, अब अमेरिका, युरोपियन कन्ट्री कतिपय, जापान, दक्षिण अफ्रिका, यिनीहरू भनौँ त यही डक्ट्रिनले। अनि तपाईँको चाहिँ कम्युनिस्टकै हेरौँ न, तपाईँको चाहिँ चाइना, रुस, कोरिया, त्यस्तै गरेर तपाईँको चाहिँ दक्षिण अमेरिका अनि केही तपाईँको चाहिँ युरोपियन कन्ट्रीहरू भनौँ त यही कम्युनिस्ट डक्ट्रिनले। अनि नेपालमा चाहिँ काङ्ग्रेसको डक्ट्रिन अनि तपाईँको चाहिँ यो कम्युनिस्टको डक्ट्रिनले किन बन्न सकेन भन्दाखेरि नेता खराब रहेछ नि त, यी स्वार्थवादी रहेछ नि त, यी तपाईँको चाहिँ तपाईँको लुट धन्दामा चाहिँ यिनीहरू चाहिँ अग्रसर रहेछ नि त। त्यस कारणले गर्दाखेरि यो देश नबनेको रहेछ नि त। सिद्धान्त त आखिर डक्ट्रिन त त्यही डक्ट्रिनले अरू देश बन्ने अनि हाम्रो देश नबन्ने भन्ने हुन्छ र, नेता खराबी रहेछ। त्यस कारणले नेता अब हामीले फाल्नुपर्ने हुन्छ। यो व्यवस्था चेन्ज, व्यवस्था त परिवर्तन भयो, तर नेपाली जनताको अवस्था परिवर्तन भएन, होइन?
होइन, तपाईँको छ नि के छ भन्दाखेरि अहिले नयाँ भनिएको र आशा गरिएको मध्ये बालेन शाह पनि हुनुहुन्छ।
हजुर
यद्यपि बालेन शाहको बारेमा पनि धेरै कुराहरू आइरहेका छन्। तपाईँले स्ट्यान्डको कुरा गर्नुभयो, हरेक कुरा गर्दाखेरि बालेनलाई पनि के भन्छन् भन्दाखेरि जनआस्था साप्ताहिक के जनआस्थाले के लेख्नु भएको छ भन्दाखेरि बालेनको हरेक साँझ भाङ र भतेरमा भन्नुभएको छ र तलतिर फोटो पनि राख्नु भएको छ, बालेनको फोटोहरू छ होइन। यो न्युज जनआस्थाको न्युज खोज्नु भने तपाईँले पक्कै भेटिहाल्नुहुन्छ होइन।
हजुर,
र उनलाई चाहिँ एकदमै नवराजा जस्तो बिहान तपाईँको 10 बजे अफिस आउने, 5 बजे फुत्त उठ्ने हिँड्ने होइन, केही म्यानेज नगर्ने भनेर पनि आरोप लगाएको छ। यसलाई चाहिँ कसरी तपाईँले बुझ्नुहुन्छ त?
पहिलो कुरो यसो हो, उहाँ मेयर हुनुहुन्छ, उहाँको समय कति हो त्यो अफिस टाइमभित्र यो तपाईँले भने जस्तो कुराहरू देखियो र गरियो र तपाईँको चाहिँ त्यस्तो खालको चाहिँ तपाईँको चाहिँ कुराहरू हो भनेदेखि अब त्यो चाहिँ अलिक गलत हो। होइन भने उहाँ 10 to 5 मा उहाँले त्यो आफ्नो कार्य सम्पादन गर्नुहुन्छ, जानुहुन्छ घरमा। अब घरमा गएपछि तपाईँको मिसेससँग झगडा गर्नुहुन्छ कि अब माया साटासाट गर्नुहुन्छ कि कतै तपाईँको रेस्टुरेन्टमा खाना जानुहुन्छ, त्यो त उहाँको पर्सनल कुरा हो नि त। अब तपाईँ भाङ धतुरो खाने, यो खाने, त्यो खाने हो, उहाँले अब तपाईँको ऱ्यापहरू गाउनुभयो, ऱ्याप गीतहरू, उहाँ एउटा प्रोफेसनल इन्जिनियर पनि हुनुहुन्छ होइन। त्यो इन्जिनियरको साथसाथै ऱ्यापर भएको हुनाले उहाँलाई हाम्रो नेपाली समाजमा अहिले पनि ऱ्यापर भन्ने बित्तिकै गाँजा भाङ धतुरो खाने, अनि अलिकति तपाईँको अश्लील शब्दहरू पनि बोल्ने, अनि डिस्कोतिर नाच्ने भन्ने सोचेको छ नि, सबै त्यो होइन नि त। केही होला, केही पर्सेन्टमा होला, तर मलाई जहाँसम्म लाग्छ बालेनजीले त्यो गर्छ जस्तो लाग्दैन। त्यति तपाईँको चाहिँ उहाँहरू भनेको अब जनआस्था भनेको चाहिँ कुनसँग नजिकको पत्रिका हो त, त्यो भएर पनि हो नि त।
होइन, उहाँ किशोर श्रेष्ठ हुनुहुन्छ होइन।
अनि जो कोही एबिसिडी होस्, उहाँको डक्ट्रिन कोसँग मिल्छ त, उहाँको आइडियोलोजी कोसँग मिल्छ त? त्यस कारणले विरोधी खेमाको पर्दाखेरि विरोधीहरूलाई नङ्ग्याउने, तपाईँको चाहिँ पुरै तपाईँको चाहिँ एकदमै तपाईँको गिर्ने खालको चाहिँ हरकतहरूमा तपाईँको चाहिँ उसको चाहिँ भनौँ न चरित्रमाथि नै धावा बोल्ने खालको लेखहरू पनि लेखेको हामीले देखेका छौँ। चाहिँ मलाई सोध्नुहुन्छ भने पर्सनली एक त जनआस्थाले अब तपाईँको प्रमाण पुर्याएर त्यो चाहिँ यो टाइम भनेर चाहिँ पुरै भिजुअल गरेर देखाए हुन्छ होइन। अब होइन भनेदेखि तपाईँको त्यो चाहिँ लेख्दैमा उ गर्दैमा त्यो चाहिँ हुने होला होइन, त्यो 100% होइन। केही चाहिँ अब होला, अब रेस्टुरेन्टतिर जानु होला, डिस्कोतिर पनि जानु होला, त्यहाँ उसको कार्यक्रम होला, तर उसको अफिस टाइममा त उसले गरेको होइन नि त।
होइन, मान्छेको फ्रिडम त छ नि त, मानव अधिकार छैन, नागरिक अधिकार छैन, उसको स्वतन्त्र छैन, उसको त्यो अफिस टाइमभित्र भाङ धतुरो खाने, डिस्कोमा जाने गऱ्यो भने त्यो गलत हो। हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ, तर हामीलाई चाहिएको कस्तो भन्दाखेरि देश बनाउने इन्जिनियर हो नि त। देश बनाउने इन्जिनियर यो नयाँ पार्टी के अरे पुरानो पार्टी र उदाउँदै गरेका साथीहरूमा पनि थोरै मात्रै आश गर्न सकिन्छ। इन्जिनियर हुन्छ, उसले चाहिँ देश बनाउन सक्छ भनेर भन्न सक्छौँ। त्यसमा केही अलिकति यी अहिले नयाँ आएकोहरूमा चाहिँ अलिकति हामीले आश गरेर चाहिँ हर्कजीसँग हो। पर्नु भने चाहिँ भिन्दै कुरो हो। यदि घेराबन्दीमा पर्नु भएन र उहाँको जुन एउटा दृढ इच्छा शक्ति छ, एउटा तपाईँको देश बनाउनेमा जुन खालको चाहिँ उहाँ चाहिँ कन्टिन्यू लागिरहनु भएको छ, त्यसले चाहिँ उहाँ चाहिँ भोलिको चाहिँ साँच्चै यो देशले खोजेको नेताहरू मध्येको एक चाहिँ हुनुहुन्छ कि भन्ने हामीलाई लागेको छ। त्यसमा चाहिँ हाम्रो चाहिँ उहाँलाई चाहिँ तपाईँको शुभकामना नै छ। अरू भनेका यी पुरानाहरू जति पनि छन् र यी नयाँ आएका यी सबै तपाईँको गनाएकाहरू हुन्, यी तपाईँको चाहिँ फोहोर भइसकेका, त्यो तपाईँको चाहिँ बालेन शाहले डम्पिङ साइट खोज्छ नि, त्यो डम्पिङ साइटमा त यिनलाई त डम्प गर्ने बेला चाहिँ भइसकेको हो कि अब जनताले त्यो बारेमा नि सोच्ने हो कि त्यो विषयमा पनि अलिकति चिन्तन मनन गर्ने कि गहिरेर हेर्ने हो कि भन्नेतिर हामीले सोच्ने बेला आइसकेको छ।